हितोपदेशको पुस्तक अध्याय 5। हे मेरा छोरा, मेरा बुद्धितिर ध्यान देऊ र मेरा समझतिर आफ्नो कान लगाऊ। 2। यसो हुँदा तिमीले विवेकको जगेडा गर्न सक्छौ र तिम्रा ओठहरूले ज्ञानको रक्षा गर्नेछन्। 3। किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले झैं मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ। 4। तर त्यसको अन्त्य चाहिँ तितेपाती जस्तै तितो र दुई धारे तरवार जस्तै धारिलो हुन्छ। 5। त्यसका पाउहरू ओह्रालो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। 6। त्यसले जीवनको बाटोलाई ध्यानसित विचार गर्दिन, त्यसका चाल त चञ्चल हुन्छन्, त्यसले तिनलाई जान्नै सक्दिन। 7। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन र मेरा मुखका वचनबाट हटेर नजाओ। 8। तिम्रो मार्ग त्योदेखि पर सार र त्यसको घरको ढोकाको नजिक नजाओ। 9। कहीँ तिमीले आफ्नो इज्जत अरूलाई देउला र आफ्ना वर्षहरू चाहिँ निर्दयी मान्छेको हातमा सुम्पौला। 10। कहीँ पराईहरू तिम्रो धन सम्पत्तिले तृप्त होलान् अनि तिम्रो मेहनत चाहिँ पराईको घरमा पुग्ला र अन्त्यमा आफ्नो मासु र आफ्नो शरीर नष्ट हुँदा तिमीले विलाप गर्नु पर्ला। 12। र यसो भन्नु पर्ला, हाय, मैले शिक्षालाई घृणा गरे अनि मेरो हृदयले हप्कीलाई तुच्छ ठान्यो। 13। अनि मेरा शिक्षकहरूको आवाज मैले पालना गरिन, न त मलाई शिक्षा दिनेहरूतिर आफ्नो कान लगाए। 14। सभा र मण्डलीको बीचमा म झन्डै सबै खराबीमा परे। 15। तिम्रो आफ्नै हौजबाट पानी पिऊ र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पिऊ। 16। के तिम्रा धाराहरू यताउति पोखिउन् र पानीका खोलाहरू सडकहरूमा बगुन्? 17। ती तिम्रै लागि मात्र हौन् र तिमीसँग पराईहरूले नपाउन्। 18। तिम्रा धारा आशिषित होस् अनि आफ्नो जवानीकी पत्नीसँग आनन्दित हौ। 19। ऊ एउटी मायालु हरिणी र एउटी मनोहर मृग हो। हर समयमा उसका स्तनहरूले तिमीलाई सन्तुष्ट राखुन् अनि उसैको प्रेममा सधैँभरि मग्न हौ। 20। हे मेरा छोरा, तिमी किन पराई स्त्रीसँग मोहित हुन्छौ र परस्त्रीको छातीलाई अँगाल्छौ? 21। किनभने मानिसका मार्गहरू परमप्रभुका आँखाको सामु छन् अनि उहाँले त्यसका सबै चाल विचार गर्नुहुन्छ। 22। दुष्ट मानिसलाई त्यसकै अधर्महरूले फसाउनेछन् र आफ्नै पापका डोरीहरूमा त्यो फसेको हुनेछ। 23। शिक्षाको अभावले त्यो मर्नेछ अनि त्यसको ठूलो मूर्खताले गर्दा त्यो भट्किएर जानेछ।